हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैजनालाई स्वागत छ। काठमाडौँबाट सम्पूर्ण मण्डली परिवार आज बिहानै फेरि पनि मण्डली भवनमा जुट्नु भएको छ र त्यसरी नै विभिन्न ठाउँहरूबाट, विभिन्न स्थानहरूबाट बिहानै जुममा जुट्नु भएको लागि धन्यवाद छ। र गएको समयहरूदेखि नै हामीहरू निरन्तर यो वर्षलाई हामीहरू परमेश्वरको आत्माको उपस्थितिमा परमप्रभुले हामीलाई जागृत गर्नुभएको होस् भनेर हामीहरू पर्खिराखेका छौँ र हरेक बिहान नै परमेश्वरको निगाहलाई, परमेश्वरको करुणालाई खोजिराखेका छौँ र दिन प्रतिदिन विभिन्न प्रभुका जनहरूबाट हामीहरू परमेश्वरको आवाजलाई हामी सुनिराखेका छौँ। विशेष गरेर एबिसी फ्यामिली, विश्वभरकामा भएका एबिसी फ्यामिलीमा अहिले ओबेद एदम ब्लेसिङ्सलाई हामीहरू कसरी हाम्रो जीवनमा ग्रहण गर्न सक्छौँ र ओबेद एदम कसरी हाम्रो जीवनमा प्रकट हुन सक्छ भन्ने कुराहरूलाई हामीले हेरिराखेका छौँ। र हिजोको दिनमा पनि हामी पास्टर कमलबाट हामीले सुनेका थियौँ, गएको दिनहरूमा विभिन्न पास्टरजीहरूबाट, बुवाहरूबाट हामी सुनिराखेका छौँ। ती आवाजहरूलाई आजको दिन मात्रै नभएर हामीले त्यसलाई युट्युबमा रेकर्डिङ भर्सनमा पनि राखेका छौँ। तपाईँले रेकर्डिङ भर्सन आफ्नो मण्डली परिवारलाई र अरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, जसले यो मौका पाउनु भएको छैन। बिहानै कतिजनाको काम कुराले, कतिजनाको व्यस्तताले पाउनु भएको छैन र सकेसम्म त उहाँहरू सबैजनालाई आउनको लागि अनुरोध गर्नुहोस्। मण्डली सम्पूर्ण परिवारलाई यसरी रहेर हामी एउटै मनको भएर जुममा हामी सङ्गति गर्दै हामीहरू त्यो दिनमा हामी प्रवेश गर्न सकौँ, ओबेद एदमको आशिषमा हामीहरू स्थापित हुन सकौँ भनेर तपाईँले उहाँहरूलाई निमन्त्रणा दिनुहोस्, मौका दिनुहोस्, ताकि उहाँहरू सबैजना फेरि पनि प्रभु सकोस्। हालेलुया, आमेन। र आज फेरि हामी परमेश्वरको वचनबाट सुन्नेछौँ र आजको दिनमा लाचोक, कास्की लाचोकबाट सालोम एपोस्टोलिक हाउसबाट हामीलाई पास्टर दानियलले हामीलाई आजको वचनको सेवामा लैजानुहुनेछ। र दानियल धेरै वर्षदेखि नै हामी लगभग 2009 सालदेखि हुनसक्छ, अहिले पास्टर दानियलले क्लियर गर्नुहुन्छ होला है। र उहाँ त्योभन्दा पहिलादेखि नै हो हामी चिनजान भएको, तर उहाँ जब जोडिनु भयो है, एकदमै साधारण व्यक्तित्वमा, साधारण म परमेश्वरको सेवा गर्न आएको, म परमेश्वरको सेवाको लागि आएको। उहाँले सहर चुन्नु भएन है, उहाँले ठुलो ठुलो कुराहरू चुन्नु भएन। उहाँ के अरे पोखरामा बसेर, काठमाडौँमा बसेर है, अरू धादिङको उहाँको जस्तै साथीहरू छ, मित्रहरू छ, उहाँहरू जस्तै एउटा अवसर खोजेर, मौका खोजेर उहाँ रहनु भएन। तर परमेश्वरले धादिङमा रहँदाखेरि उहाँलाई जसरी परमेश्वरले बोलावट दिनुभयो, बोलाउनु भयो, त्यो बोलावटलाई उहाँले स्थिर राखेर कायम गरेर लाचोकमा जानुभयो। अहिले त लाचोक त एकदमै राम्रो, सुन्दर, हेर्न लाग्ने लायकको ठाउँ छ, घुम्न जाने ठाउँ छ होइन। तर त्यति बेलाको समयहरूमा गाउँठाउँ थियो, बाटो राम्रो थिएन है, र त्यो त्यहाँ कोही पनि चिन्नु भएको थिएन। र त्यति बेलादेखि निरन्तर रूपमा उहाँले दुईजना श्रीमान श्रीमती भएर है उहाँले प्रभुको सेवा गरिराख्नु भएको छ। अहिले उहाँसँग दुईजना शारीरिक छोराहरू छ। त्यसपछिबाट उहाँको धेरै आत्मिक छोराहरू जो उहाँ चाहिँ उहाँसँग चाहिँ हामी प्रभुको राज्यमा तपाईँसँग खडा छौँ है भनेर एकदमै एलिएजर जस्तो भएर, मेगा सन्सहरू जस्तो भएर उहाँ चाहिँ खडा हुनुभएको छ। र परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको छ र उहाँलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। आज उहाँको जीवनबाट र ओबेद एदमको आशिषमा हामी कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुराहरू हामी उहाँबाट सुन्नेछौँ। पास्टर दानियल, तपाईँलाई स्वागत छ। हामीहरू सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। Hallelujah, God bless you. Hallelujah.
हुन्छ, धन्यवाद। अनि जय मसीह सबैजनालाई। बाबालाई विशेष धन्यवाद यो समय दिनुभएका लागि। यो बिहानमा फेरि पनि परमेश्वरको अनुग्रहमा सबै परिवार यसरी यो जुमको माध्यमबाट यसरी सँगै भेटेर यसरी प्रार्थना गर्ने, यसरी एउटा वचनबाट सिक्ने मौकाहरू प्रभुले हामीलाई दिनुभयो। हामी धन्यवाद, एकदम आशिष भइराखेका छौँ। धन्यवाद छ बाबाले जति पनि कुराहरू गर्नुभयो अघि है। म सबै परिवारलाई, अन्त कति परिवारलाई नचिने मात्रै म, नत्र प्राय परिवारले मलाई चिन्नुहुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। ठिक छ, केही समय म छोटो आशिषको रूपमा केही कुराहरू बाँड्न चाहन्छु परमेश्वरको वचनबाट। हुन त अनि मलाई वचनको भित्री एउटा रहस्यका कुराहरू उति बोल्न सक्दिनँ, तर म चाहिँ मैले पाएका आशिषको कुराहरू चाहिँ म जहाँ गए पनि र जतिखेर पनि म भन्न सक्छु है। किन प्रभुले मेरो जीवनमा गर्नुभएका कुराहरूलाई हेर्दै गर्दाखेरि म एकदम प्रभुप्रति धन्यवादी छु, जो चाहिँ मैले पाएँ है। त्यसैले प्रभुलाई धन्यवाद होस्। हामी यो समयमा हामी हेरिराखेका छौँ अनि सबै ठाउँबाट सबै नेपालभरिका घर घरानाहरू, सुदूरपश्चिमदेखि लिएर उता पूर्वदेखि लिएर काठमाडौँ, चितवन, गोर्खा, धादिङ लगायत हामी सबै ठाउँहरूबाट हाम्रो परिवारहरू चाहिँ यसरी भेला भएका छौँ है। प्रभुलाई धन्यवाद भएको छ। म चाहिँ आज मेरो आइडीबाट भन्दा पनि छोराको आइडीबाट मोबाइलबाट चाहिँ बोलिराखेका छौँ। हुन्छ, धन्यवाद। यो समयमा आशिष भएको कुरा अस्ति जुन 1 तारिकबाट नै हामीले जुन कुराहरू हेरिराखेका थियो, नेपाली जेठ 18 गतेबाटै हामी सुरु गरिरहेको सबैलाई थाहा छ, हामी भेटिराखेका छौँ। यो बिचमा मैले धेरै आशिषका कुराहरू र पाएँ, सँगसँगै उत्साह चुनौतीका कुराहरू अनि यो वचनबाट पाएँ। त्यो कुराहरूलाई पनि म अलिकति एउटा केही दोहोऱ्याउन चाहेँ है। हाम्रो अनि पशुजीहरूले विभिन्न अनि घर घरानाबाट अनि अघि बाबुले भन्यो, हिजो पास्टर कमलजीले कठारबाट हामीले बाँड्नु भएको थियो भनेदेखि अघिल्लो समयमा पास्टर जीवनले कैलालीबाट अनि पास्टर रवि भट्टले अनि साथै अघिल्लो समयमा हाम्रो पास्टर अङ्गदले काठमाडौँबाट होइन धेरै पास्टरजीहरूले आशिषका कुराहरू बाँड्नु भएका छ अनि वचनका कुराहरू भन्दा त्यहाँनिर वचनका कुराहरू बाँड्नु भएका छ। त्यहाँनिर हामीले हेर्दै थियौँ बाबा स्वयंले पनि के अरे करारको सन्दुक चाहिँ विभिन्न स्थानहरूमा अनि सहरहरूमा, जातित्वहरूमा अथवा घर घरमा गएको कुराहरूलाई पनि हामीले हेर्दै त्यहाँनिर करारको सन्दुक चाहिँ त्यहाँनिर जाति होइन पलस्तीहरूको सहरमा गएको कुराहरूलाई पनि हामीले हेऱ्यौँ। अनि अबिनादबको घरमा 20 वर्षसम्म रहेको कुराहरूलाई पनि हेऱ्यौँ। अबिनादबको घरमा 20 वर्ष रहँदाखेरि पनि त्यहाँ केही भएनन् भन्ने कुराहरूलाई पनि हामीले त्यहाँ हेर्दै थियो। भनेदेखि पलस्तीहरूको सहरमा चाहिँ 7 महिनासम्म मात्रै रह्यो भन्ने कुराहरू थियो। भनेदेखि यता आएर अनि हामीले अहिले यतिखेर चाहिँ ओबेद एदोमको घरमा दोस्रो सामुएल 6:14 पद के अरे 11 पदलाई हामीले हेरिरहेका छौँ, जहाँ चाहिँ 3 महिना मात्रै ओबेद एदोमको घरमा रहे भन्ने कुराहरू छ। अनि त्यो करारको सन्दुक जहाँ गयो त्यहाँ आशिष हुने भन्ने कुराहरू भन्दा पनि त्यो करारको सन्दुकमा चाहिँ सन्दुकले चाहिँ परमप्रभुको उपस्थिति अथवा परमेश्वरको अनि प्रतिनिधित्व चाहिँ एउटा देखाउँदछ। त्यो करारको सन्दुकलाई चाहिँ जसले चाहिँ एउटा आदर सम्मान गर्छ, एउटा उच्च आदरको श्रद्धा गर्छ, अनि तिनीहरूको जीवनमा चाहिँ आशिष भएको भन्ने कुराहरूलाई पनि अस्ति बाबाले एउटा बाँड्दै हुनुहुन्थ्यो। त्यो कुराहरूबाट पनि म एकदम आशिष पाएँ। सँगसँगै हिजो बिहान अनि भने पास्टरजीले यो कुराहरू भन्दै थियो होइन, लेबीको वंशको विषयमा लेबीहरूलाई विशेष गरी एउटा प्रभुको सेवा गर्नका लागि दिएका त्यो जिम्मेवारीका कुराहरू, परमप्रभुको सेवाका लागि अलग गरिएका व्यक्तिहरू थियो। अनि करारको सन्दुकलाई एक ठाउँदेखि अर्को ठाउँ कहीँ सार्नु पर्यो भनेदेखि लेबी त्यो पुजारीहरूले मात्रै त्यसलाई चाहिँ एउटा बोक्न पाउने अधिकार थियो, अरूलाई थिएन भन्ने कुराहरू थियो, राजालाई थिएनन् भन्ने कुराहरू पनि हामीले अस्ति दाउद स्वयं राजा हुनुहुन्थ्यो र दाउदले त्यो कुराहरू गर्ने एउटा पाउने थिएन। अनि जसै दाउदले एक ठाउँबाट अर्को ठाउँमा लगिँदै गर्दाखेरि बाटोमा बिचमा जुन घटनाहरू घटेका कुराहरू हामी सबैले त्यसबाट सिकेका छौँ। भनेपछि त्यहाँनिर त्यो सिस्टमलाई बिर्सिएका कुराहरू अथवा सिस्टमलाई नअपनाएर चाहिँ त्यो परमेश्वरले दिएको निर्देशनलाई चाहिँ नअपनाएर अनि त्यहाँनिर चाहिँ एउटा न्यायमा परेका कुराहरू होइन, त्यहाँनिर कोही त्यो उजिया चाहिँ बाटोमै त्यसरी मरेका कुराहरूलाई पनि हामीले हेरिरहेको थियौँ। त्यो कुराहरूबाट साँच्ची नै एकदम आशिष भएँ। अनि यो कुराहरू सबै हेर्दै गर्दाखेरि तपाईँ हामी मण्डलीले चाहिँ परमेश्वरको वचनले जे निर्देशन दिन्दछ, जे आज्ञा गर्दछ, त्यो आज्ञा अनुसार, त्यो निर्देशन अनुसार जब हामी अगाडि बढ्दछौँ भनेदेखि हामी आशिषित हुन सक्छौँ, हामी एउटा सफल व्यक्ति बन्न सक्छौँ। हामीले परमेश्वरबाटको त्यो निगाहलाई, परमेश्वरबाटको त्यो कृपालाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू पनि मैले यो गएको दिनहरूमा सिकेका कुराहरूबाट मैले आशिष पाएँ। यो चाहिँ यो 9-10 दिनसम्म सिक्दै गर्दाखेरि मैले चाहिँ मेरो व्यक्तिगत जीवनमा अनि मैले आशिषको रूपमा यो कुराहरूलाई पाएँ। अनि सँगसँगै त्यो करारको सन्दुक चाहिँ त्यो उजिया र ओहिया भन्ने जुन दुई दाजुभाइले चाहिँ एउटा त्यो हाँक्दै लगेका कुराहरू, अनि त्यहाँनिर ढल्न खोज्दै गर्दाखेरि चाहिँ उजियाले हात थाम्नेको मात्रै थिए, त्यहीँनिर नै मरेका कुराहरू, जसले गर्दाखेरि अघिल्लो समयमा यसलाई पनि भनिरहेको थियौँ, त्यहाँनिर चाहिँ दाजुभाइको बलमा, त्यो शक्तिमा अनि त्यो प्रभुको सेवा गर्न, त्यो सेवकाई गर्न खोजिराखेको थियो, तर त्यो बल र दाजुभाइको बलमा चाहिँ एउटा सेवा गर्न सक्दैनन् भन्ने कुराहरू पनि त्यहाँनिर हेऱ्यौँ। अनि हिजो बिहान हामीले हेर्दै पनि थियो, विशेष गरी एलीको कुराहरू। एली चाहिँ छोराहरू युद्धमा मारियो, उनीहरूको लापरवाही दुष्टताको कारण, अनआज्ञाकारिताको कारणमा चाहिँ युद्धमा मारियो। त्यो सन्देश जब एलीले पायो, एली त्यहीँ जहाँ थियो त्यहीँबाट त्यो कुर्सीबाट लडेर चाहिँ एउटा आफ्नो एउटा घाँटी भाँचेको, ढाड भाँचेको कुराहरू, मरेका कुराहरू थियो। त्यतिखेरै अनि एलीका जुन बुहारी थियो, बुहारी अब सुत्केरी हुने बेला दिन आइसकेको थियो, उतिखेरै त्यहाँनिर चाहिँ बुहारीले पनि थुचुकै बसेर एउटा छोरो जन्माएको कुराहरू थियो। अनि त्यहाँ छोराको नाम चाहिँ इबोका के राखिएको थियो नि, जो चाहिँ इजरायलहरूबाट चाहिँ परमेश्वरको महिमालाई हरायो भने यो कुराहरूको शिक्षाबाट पनि हामीले धेरै एउटा चुनौती सँगसँगै हामीले आशिष। यसको अर्थ चाहिँ मैले अघि पनि भने, हामीलाई चाहिँ दिएको निर्देशन अनुसार, आज्ञा अनुसार चाहिँ हामी अगाडि बढ्यो भनेदेखि हाम्रो जीवनमा यी कुराहरू हुनबाट चाहिँ हामी एउटा जोगिन सक्छौँ। र परमेश्वरको वचनले हामीलाई के भनिराखेको छ भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसै कारण गर्दाखेरि हामीले चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु, ध्यान दिएर एउटा प्रभुलाई आदर, त्यो प्रभुलाई चाहिँ श्रद्धा गर्नुपर्छ भन्ने कुराहरू पनि मैले यो कुराहरूबाट पाएँ। हुन्छ, धन्यवाद होस् यो समयमा। अनि मलाई चाहिँ त्यसरी नै परमेश्वरको करार चाहिँ एउटा मन्दिरमा, पालमा होइन, पुरानो नियममा त्यस्तो भएको कुराहरू पनि हामी पाउँदछौँ। मोसाको पालदेखि लिएर र यता आएर चाहिँ दाउदको पालमा अनि मन्दिरमा अनि हुँदै सार्दै सार्दै आएका कुराहरूलाई हेर्दै गर्दाखेरि यहाँ ओबेद एदोमको घरसम्म आउँदाखेरि चाहिँ त्यो घरमा चाहिँ एउटा श्रद्धा, जहाँ चाहिँ एउटा अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषले चाहिँ ओबेद एदोमको घर घरानालाई नै परमेश्वरले आशिष दिनुभयो भन्ने कुराहरू चाहिँ बाट चाहिँ हामीलाई पनि एक प्रकारले एउटा उत्साह लाग्दो, सँगसँगै एउटा आशिष लाग्दो कुराहरू छ। एक प्रकारले भन्दाखेरि हामीले पनि प्रभुलाई आदर गर्नुपर्छ, प्रभुको उपस्थितिलाई चाहिँ हामीले एउटा थाहा गर्नुपर्छ, प्रभुलाई चाहिँ एउटा आदर गर्नुपर्छ भन्ने कुराहरू पनि यो घटनाहरूबाट पाएँ। त्यसै गर्दाखेरि आज मलाई चाहिँ अलिकति केही कुराहरू गर्न मन लागेको कुरा चाहिँ के भन्दा परमेश्वरको वचनअनुसार चाहिँ अब परमेश्वर चाहिँ त्यो करारको सन्दुकमा र भौतिक रूप तवरले र शारीरिक रूपमा, शारीरिक हिसाबमा, शारीरिक रूपमा, भौतिक रूपमा चाहिँ अब परमेश्वर चाहिँ करारको सन्दुकभित्र हुनुहुन्न। करारको सन्दुक चाहिँ एउटा त्यो बेलाको करारको सन्दुक अनि अहिले हामीले हेर्दै गर्दाखेरि वास्तवमा अनि ख्रीष्टको प्रतिनिधित्व अथवा चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भन्ने कुराहरू पनि हामी परमेश्वरको वचनबाट हामी पाउँदछौँ। नयाँ नियममा आएर विशेष गरी तिमीहरूको शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको एउटा मन्दिर हो, जहाँ चाहिँ परमेश्वरको पवित्र आत्मा तिमीहरूमा चाहिँ बास गर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो होइन भन्ने कुराहरूलाई नयाँ नियममा प्रेरित पावलले भनेका कुराहरूबाट पनि हामी आशिष पायौँ। मलाई यो कुराहरू गर्दै गर्दाखेरि तपाईँ र म चाहिँ विशेष गरी एउटा हृदयमा श्रद्धा, हृदयदेखि नै एउटा हृदयलाई चाहिँ एउटा पवित्रतामा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ यो वचनबाट मैले आशिषको रूपमा चाहिँ यो कुराहरूलाई राख्न चाहेँ। नयाँ नियममा पनि त्यो कुराहरूलाई हामीले देख्छौँ। अनि इमानुएल, जो चाहिँ ईश्वर हामीसँग, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भन्ने कुराहरू पनि हामी पाउँदछौँ भनेदेखि त्यो कुराहरूबाट म चाहिँ एकदम आशिष भएँ। यो हुँदै गर्दाखेरि घर भन्ने कुरालाई हामी हेर्दै गर्दाखेरि घर जहिले पनि परमेश्वरले बनाउन चाहनुहुन्छ। हामी भजन सङ्ग्रहको पुस्तक 127को 1 पदतिर होला होइन, त्यहाँनिर यदि परमेश्वरले घर बनाउनु भएन भनेदेखि बनाउनेहरूको एउटा परिश्रम व्यर्थ हुन्छ। यदि परमप्रभुले नै सहरको रक्षक नगर्नु भएको भएदेखि पालेहरूले, त्यो गेटवाले, त्यो सेक्युरिटी गार्डहरूले दिएको कुराहरूबाट चाहिँ एउटा त्यहाँ सुरक्षित हुन सक्दैनन् भन्ने कुराहरू पनि हामीले परमेश्वरको वचनबाट हामीले हर समय सिकिराखेका छौँ। भनेदेखि घर बनाउने इच्छा चाहिँ, योजना चाहिँ परमेश्वरको, घरलाई सुरक्षा दिने योजना चाहिँ परमेश्वरको, परमेश्वरले हामीलाई घरमा आशिष दिनुहुन्छ। भनेदेखि अब तपाईँ र म सम्पूर्ण परिवार चाहिँ एउटा सिस्टमिक तरिकाले होइन, र हामी घरमा हुनुपर्छ। यदि घरमा हामी भएनन् भनेदेखि हामी सुरक्षित नरहन सक्छ है। भनेदेखि हामीले गएको हप्ता यहोशू 6 अध्यायमा बाबाले पढाउँदै हुनुहुन्थ्यो होइन, सिकाउँदै हुनुहुन्थ्यो। त्यहाँ यहोशू 6 अध्यायमा चाहिँ यरीहो सहरलाई कब्जा गर्यो, तर वास्तवमा त्यो यरीहो सहर हो, तर त्यहाँ घर चाहिँ थिएनन् भन्ने कुरा पनि मैले त्यहाँनिर एउटा प्रकाश पाएँ क्या। त घर त कहाँ रहेछ भनेको आखिरमा त्यो रहब वेश्याको घर मात्रै रहेछ, अरू सबै सहर मात्रै रहेछ, त घर नरहेछ। त्यहाँनिर त्यो आखिर आएर चाहिँ यरीहो सहरलाई कब्जा गरेर सबै तहस नहस नष्ट गरियो, तर रहब वेश्याको घरमा भएको परिवार मात्रै चाहिँ त्यहाँनिर बाँचे। जो जति चाहिँ रहब वेश्याको घरमा थियो तिनीहरू मात्रै सुरक्षित रहे, तर त्यो यरीहो सहरै पुरै ध्वस्त गरिएको कुराहरू पनि यो त्यो बाबाले यो यहोशू 6 अध्यायमा जुन पुजारीले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन हुँदै सातौँ दिनसम्म चाहिँ पुजारीले जब त्यो सन्दुक उठाएर त्यो भेडाको सिङ फुकेर, तुरही फुकेर चाहिँ हरेक दिन एकचोटि घुमेका थियो भने सातौँ दिनमा चाहिँ सातचोटि घुमेर चाहिँ तुरही फुकिसके पछाडि चाहिँ सबै चिच्याउ कराउ भनेपछि सबै कराउँदाखेरि त्यो सहरको पर्खाल चाहिँ एउटा फेददेखि टोबसम्म घरलमै ढल्यो। त्यसपछि सबै इजरायलीहरू त्यहाँनिर भित्र पसेर चाहिँ त्यहाँनिर आक्रमण गरेर सबै नाश गरेका कुराहरू पाउँछौँ। तर त्यहाँनिर एउटा के भेटायो भन्दाखेरि रहब वेश्या चाहिँ त्यो यरीहो सहर यरीहोमा थियो, तर त्यो रहब वेश्याको घर र घरभित्र भएको परिवार सबै चाहिँ सुरक्षित रह्यो भन्ने कुराहरूबाट पनि मलाई आशिष पाएँ। अनि सँगसँगै हामीले धेरै कुराहरू हामी यो घरको कुराहरूबाट हामीले एउटा आशिष, मैले आशिष पाएँ। यो आशिषको रूपमा मैले पाएको आशिषलाई चाहिँ यसरी चाहिँ एउटा बाँडिरहेको छु भने हामी दोस्रो सामुएलको पुस्तकबाट हामीले यो समयमा विशेष गरी हेरिराखेका छौँ। भनेदेखि अनि के भन्छ, ओबेद एदोमको जीवनमा चाहिँ एउटा सेवक भएर चाहिँ एउटा प्रभुप्रतिको श्रद्धा, एउटा हृदय, एउटा दोरपाल भने त्यहाँनिर चाहिँ एउटा पाले भएर चाहिँ एउटा प्रभुको सेवामा चाहिँ एउटा आफैलाई समर्पण गरेका कुराहरूबाट पनि म एकदम आशिष पाएँ। अनि त्यसै भनेदेखि यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि, यो सबै शिक्षाहरूलाई सुन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले, तपाईँ हामीले चाहिँ एउटा हामी आफैले आफैलाई चाहिँ प्रभुको सेवाका निम्ति हाम्रो हृदयमा अहङ्कार एउटा घमण्डका कुराहरू, आफ्नो विचारका कुराहरू होइन, तर हृदयमा चाहिँ एउटा प्रभुको भय सँगसँगै एउटा सिस्टममा आएर ऊभन्दा म जानी, ऊभन्दा म सिबालु, ऊभन्दा म ठुलो, ऊभन्दा म राम्रो भन्नेर चाहिँ एउटा घमण्ड गरेर नहुँदो रहेछ। दाउदबाट हामीले सिक्यौँ, दाउदले पलस्तीहरूले चाहिँ त्यो लेवी, विशेष गरी पुजारीहरू र ज्योतिषीहरूले जुन निर्देशन दिएको थियो नि, त्यो पलस्तीहरूले चाहिँ निर्देशन माग्न जाँदाखेरि चाहिँ पहिलो सामुएल 6 अध्यायमा हामी पाउँछौँ नि, अनि यो करारको सन्दुकलाई अब फिर्ता पठाउँदैछु, हामी कहाँ पठाउने, कुन ठाउँमा पठाउने, कसरी पठाउने भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इजरायलहरूको सोधाइमा चाहिँ के अरे पलस्तीहरूले त्यो पुजारीलाई सोध्ने क्रममा पुजारीले बिना सौगत चाहिँ यो सन्दुकलाई नपठाउनु, सौगत कस्तो किसिमको सौगत पठाउने भन्दाखेरि 7वटा एउटा सुनका गिर्खा, 7वटा मुसाका आकार प्रतिमूर्तिहरू, प्रति आकारहरू बनाएर चाहिँ त्यो अनि शासकहरू अनुसार, त्यो सहरको मेन शासक अनुसार चाहिँ यो यदि प्रकारले चाहिँ बनाऊ भनेर चाहिँ पठाऊ भनेर चाहिँ एउटा पुजारीले चाहिँ त्यो पलस्तीहरूलाई चाहिँ निर्देशन दिएका घटना हामी सबैले त्यहाँनिर भयो। अनि त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि दाउदले पनि के गरे भने दाउदले पनि त्यही कुराहरूको जस्तै एउटा नयाँ गाडा बनाएर चाहिँ लिएर गएर उसले त्यो समस्या बिचमा आएर चाहिँ आफै डराएको, सन्दुकसँग डराएको कुराहरू पनि हामीले देखेका छौँ। भनेदेखि यो समयमा मैले भनेको कुरा त्यहाँनिर पछि आएर चाहिँ दाउदले त्यतिखेरको समयमा हामी देख्छौँ दाउदलाई थाहा थियो, तर दाउदले त्यो कुराहरू नगरेका कुराहरू होइन, लेबीहरूद्वारा चाहिँ यसरी उठाइनुपर्छ, यसरी काँधमा बोक्नुपर्छ, ठेलामा होइन, त्यो गाडामा होइन, नयाँ गाडामा होइन, तर एउटा काँधमा बोक्नुपर्छ भन्ने कुरा त प्रस्थानको पुस्तकमा सबै कुराहरू र व्यक्तिगत रूपमा र परमेश्वरले मोशालाई निर्देशन दिएका कुराहरू, सिकाएका कुराहरू हामी पाउँदछौँ। तर त्यो कुराहरूलाई नगरिकन त्यो प्रकारले अनि आफ्नो शक्तिमा, आफ्नो ज्ञान र बुद्धिमा त्यो प्रकारले राजा भएको र आफ्नो अस्ति पनि हामीले भनेको लाभमा उसको शक्तिमा चाहिँ गरेका कुराहरू हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ नोक्सानी भोगेका कुराहरूलाई पनि हामीले हेरिराखेका थियौँ। अनि त्यो कुराहरूबाट पनि आशिष भयो। भनेदेखि यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि कसैको बलमा पनि होइन रहेछ, कसैको बुद्धिमा पनि होइन रहेछ, तर हृदयदेखिको एउटा आदर सम्मानमा चाहिँ प्रभुको वचनअनुसार, निर्देशन अनुसार चाहिँ हामीले चल्नुपर्ने रहेछ, लैजानुपर्ने रहेछ भन्ने कुरा चाहिँ पाएँ। भनेदेखि अब यो समयमा आएर नयाँ नियममा पहिलो कोरिन्थी 3 अध्यायको 16 पद 17 पदलाई मैले अलिकति फेरि पनि अलिक दोहोऱ्याउन चाहेँ। अघि पनि प्रेरित पावलले भनेको थिएँ होइन, त्यहाँनिर चाहिँ म एकचोटि यही खण्डलाई पढ्छु। यो लिखित वचन हो। लिखित वचनमा चाहिँ एउटा प्रेरित पावलले भनेको कुराहरू विशेष 16 पदले चाहिँ हामी चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुरालाई चाहिँ एउटा निश्चित गराउँदछ भनेदेखि अर्को कुरा चाहिँ हामीले ख्रीष्टप्रतिको हाम्रो हृदय चाहिँ एउटा श्रद्धा हुनुपर्छ भन्ने कुराहरू पनि हामी यो खण्डमा पाउँछौँ। 16 पदले भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हुन्। आमेन। यहाँनिर प्रेरित पावलले एउटा हामी आफैले आफूलाई चाहिँ त्यहाँ पवित्रतामा स्थापित गर्नुपर्छ, पवित्रतामा चाहिँ जिउनुपर्छ। परमेश्वरको मन्दिर पवित्र हुन्छ जो तिमीहरू नै हो भन्ने कुराहरू चाहिँ, तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको मन्दिर चाहिँ पवित्र हुनुपर्छ भन्ने कुराहरू चाहिँ प्रेरित पावलले त्यहाँनिर भनिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारण गर्दाखेरि मैले आजको यो बिहानमा चाहिँ के थप्न चाहेँ भने हामी चाहिँ घरमा हुनुपर्छ। हामी चाहिँ परमेश्वरको वचनले दिएको निर्देशन अनुसार अर्थात् अथवा हामीमाथि जुन अनुग्रहको मानिसहरू छ, एउटा सेटमेनहरू छ र अगुवाहरू छ, उहाँहरूले दिएको निर्देशनलाई जब हामी पछ्याउँछौँ भनेदेखि हामी ओबेद एदोम जस्तै ओबेद एदोम को घर र घरानाहरू 3 महिनामा आशिष सबै कुराहरूमा परमेश्वरले आशिष, यहाँनिर एउटै मात्रै भने चाहिँ सबै कुराहरूमाथि आशिष तुल्याउनु भयो भने चाहिँ सबै भनेपछि त्यहाँनिर कुनै पनि छुटेका छैन, एउटा पनि छुटेका छैनन्। त्यो सामाजिक हुनसक्छ, त्यहाँ आत्मिक हुनसक्छ, त्यहाँ शारीरिक हुनसक्छ, आर्थिक भौतिक जे पनि हुनसक्छ कि त्यो सबै चिजमा चाहिँ परमेश्वरले चाहिँ सदोम के अरे सरी ओबेद एदोमको परिवारलाई आशिष दिनुभए चाहिँ तपाईँ र मैले पनि, हामीले मण्डलीले पनि यो समयमा यो कुराहरूमा चाहिँ आशिष पाउने छ भन्ने कुरा चाहिँ मैले पाएँ। अनि मैले कहिएको केही हप्ता अगाडि मैले मण्डलीसँग यो शिक्षाको बेला मैले यो कुराहरू भन्ने थिएँ। अनि पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म हामीले हेर्दै गर्दाखेरि के पाउँछौँ त भन्दाखेरि जब जब जुन जुन ठाउँहरूमा चाहिँ अवस्थाहरूमा चाहिँ परमेश्वर बोल्नुभयो, परमेश्वरले बोलेका कुराहरू पुरा भयो, परमेश्वरले बोलेका कुराहरू पुरा भयो। अनि सँगसँगै कतिपटक स्वर्गदूतहरू बोल्नुभयो, स्वर्गदूतले जे भन्ने त्यही कुराहरू पुरा भयो भनेदेखि कति ठाउँमा परमेश्वरले बोल्नुभयो पुरा भयो, पुरा भए, स्वर्गदूतले बोल्नुभयो, प्रतिज्ञा गर्नुभयो, पुरा भयो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। त्यो मात्र नभइकन अनि कति प्रभुको जनहरूले, सेवकहरूले, पुजारीहरूले, अगमवक्ताहरूले अनि बोलेका र सबै त्यो अगमबानीका कुराहरू, त्यो वचनका कुराहरू पनि पुरा भयो। स्वर्गदूतले बोलेको त पुरा हुन्छ, ठिकै छ, अनि परमेश्वरले बोल्नुभयो त्यो कुराहरू पनि ठिकै छ, तर त्यो मात्र नभइकन परमेश्वरको सेवा गर्ने सेवकहरूले बोलेका वचनहरू पनि पुरा भएको कुराहरूलाई चाहिँ हामी देख्दछौँ भनेदेखि हामीले परमेश्वरको जनले भनेको कुरालाई चाहिँ आदर गर्नु, त्यसमा चाहिँ त्यो निर्देशनलाई चाहिँ पछ्याउनु चाहिँ पर्छ। हुन्छ र अनि के अरे सातपल्ट यर्दन नदीमा गएर डुबुल्की मार्नु भन्दाखेरि चाहिँ उसले चाहिँ कति ठुलो कुराहरू गरिदिनुहुन्छ हुन्छ होला, प्रार्थना गरिदिनुहुन्छ होला भन्ने कुरा सोचिरहेको थियो। तर अनि त्यतिखेर नामनले चाहिँ त्यहाँनिर हामी पाउँछौँ, म मेरो ठाउँमा मेरो देशमा नदी नाला योभन्दा राम्रो पानीहरू छैन र म त्यहीँ गएर शुद्ध हुन सक्दैन र अनि भनेर उसले त्यो कुराहरू गरिराखेको हामी पनि देख्दछौँ। अन्तमा आएर चाहिँ जस प्रभुको जनले बोलेका कुराहरू नै उसले पछ्यायो, अनि त्यो नोकरको माध्यमबाट भएर पछ्यायो। अन्तमा चाहिँ उसको त्यो कोडा रोग, त्यो कुष्ठ रोग चाहिँ जिउको त्यो अनि जस्तोको तस्तै एउटा निको भएको कुरा, सातपल्टसम्म डुबुल्की मारिसके पछाडि निको भएको कुराहरू पनि हामी देख्दछौँ। भनेदेखि यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि के पाउँछ त भन्दाखेरि चाहिँ हामीमाथि परमेश्वरको वचन अलरेडी छँदैछ, परमेश्वरको वचनले दिएको निर्देशन हामीले पछ्याउनै पर्छ, त्यो हाम्रो कर्तव्य हो। अनि यो उपदेशक 12:13 पदमा भनेको छ, अनि त्यहाँ चाहिँ सबै मानिसहरूको कर्तव्य चाहिँ परमेश्वर परमप्रभुको भय मान्नु, परमप्रभुको आज्ञाहरूलाई पालन गर्नु नै सबै मानिस जातिको कर्तव्य हो भनेर चाहिँ त्यहाँनिर भनेको छ। भनेपछि सबै मानिसले आदर गर्नु, तपाईँ र मैले परमेश्वरलाई आदर गर्नु, परमेश्वरको भय मान्नु, परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्य हो भनेदेखि अनि यो सबै कुराहरू गर्ने त्यो क्रममा हामी के पनि आउँछ त भनेदेखि हामीमाथि कतिपटक एउटा हामीलाई नेतृत्व गरेर अगाडि लैजाने एउटा अनुग्रहका मानिस जो हाम्रो सेटम्यान हुनुहुन्छ, जो हामीलाई सहायता गर्ने क्रममा, जस्तै मोसाको जीवनमा मोसाको सेवकाईमा सहायता गर्नको लागि मोसाको जीवनमा धेरै व्यक्तित्वहरू आए, हामी त्यहाँनिर देख्दछौँ है। मोसा सुरुमा हारुन आए, मोसा बोल्न सक्दैन भन्दाखेरि मोसाको लागि बोल्नका लागि हारुन आए, त्यसपछि आएर हुर आए, अनि मेरी आए, के अरे मिरियम आए, त्यसपछि यहोशू कलेब आए, आफ्नै ससुरा यित्रो आए, होइन। धेरै व्यक्तित्वहरू चाहिँ मोसाको जीवनमा आए, मोसालाई त्यो सेवकालाई अगाडि लैजानका लागि। भनेदेखि तपाईँ हाम्रो जीवनमा पनि अनि तपाईँलाई र मलाई पनि अगाडि लैजानका लागि कतिपटक कुनै अवस्था परिस्थिति त्यो ठाउँबाट त्यो स्तरबाट चाहिँ अगाडि लैजानका लागि धेरै व्यक्तित्वहरू चाहिँ हाम्रो जीवनमा आउँदो रहेछ। त्यति बेला हामीले त्यो कुरालाई पछ्यायो, निर्देशनलाई हामीले अपनायो, अथवा आज्ञामा हामी अगाडि बढ्यो भनेदेखि हामी निश्चित रूपमा चाहिँ आशिष हुन्छ भन्ने कुरा चाहिँ मैले यो समयमा यो मण्डलीसँग पनि यो कुराहरू गरिराखेको थियौँ। आज साँच्चै नै हामी यो करारको सन्दुकको सम्बन्धमा आएर हामीले जुन कुराहरू हाम्रो जीवनमा आउँछ, तर त्यो हाम्रो कर्तव्य चाहिँ जस्तो सुकै अवस्थामा अवस्थाहरू किन नआओस् र त्यो अवस्थामा पनि रुथ नओमीसँग टाँसिएर रहे जस्तै, त्यो करारमा बाँधेर बसे जस्तै तपाईँ र म चाहिँ अवस्थाहरू आउँछ, परिस्थितिहरू आउँछ, तर हामी प्रभुको भयमा, प्रभुको डरमा अथवा चाहिँ प्रभुको वचनलाई, आज्ञालाई चाहिँ पालन गर्दै हामी अगाडि बढ्नुपर्छ। निश्चित हामी एक दिन सफल व्यक्ति, आशिषित व्यक्ति चाहिँ हामी हुने नै छ। मैले अघि पनि भने, ओबेद एदोमलाई दिएको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा आउने नै छ। त्यो आउनका लागि हाम्रो हृदय चाहिँ शुद्ध पवित्र चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यो समयमा त्यो कुराहरू पाएँ है। अनि त्यसै कारणले प्रभुलाई धन्यवाद भएको छ। मैले विशेष यो समयमा त्यो वचनको खण्डहरू हामीले सिकेको छ, लिखित वचन छ, अनि तर कतिपटक वचन मात्रै वचन सुन्नुपर्छ, वचनलाई पढ्नुपर्छ, वचनलाई सिकाउनुपर्छ, सिकाएका छन् हाम्रा यति अग्रजहरूले होइन, हाम्रो अनि पास्टर बुवाहरूले र पठाएका मानिसहरूले चाहिँ हाम्रो खातिर र हामीलाई निर्माण गर्नका खातिर सिकाइराखेका छन्। तर सिकाएका छन् त्यो कुरालाई हामीले जीवनमा चाहिँ अप्नाएनन् भनेदेखि हामी आशिष हुन सक्दैनन्, हृदयमा श्रद्धा भएनन् भने। यो मैले भर्खर पढेको खण्डलाई लास्ट 17 पदलाई हेऱ्यो भने, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने म त्यसलाई नष्ट गर्नेछु भनेर परमेश्वर रोमीको पुस्तकमा अनि यो कोरिन्थीको पुस्तकमा हामी सबै ठाउँमा चाहिँ तर परमेश्वरले त्यहाँनिर चाहिँ परमप्रभु नै बदला लिनेछु अनि तिमीहरूले अनि आफै बदला नलिऊ भनेर कुराहरू छ। यहाँनिर पनि अनि यदि कसैले परमेश्वरको मन्दिरलाई चाहिँ नष्ट गर्छ भनेदेखि त्यसलाई म नष्ट पार्नेछु भनेर भनेदेखि हामी परमेश्वरको मन्दिर हो। हामीलाई कसैले नष्ट गर्न खोज्छ भनेदेखि परमेश्वरले त्यो व्यक्तिलाई, त्यो चिजलाई, त्यो भनौँ न सँग चाहिँ परमेश्वर स्वयं लड्नुहुनेछ भनेदेखि हामी र निर्धक्क र निश्चित भएर हामी परमेश्वरको त्यो पवित्र मन्दिरको रूपमा चाहिँ हामी खडा हुनुपर्छ भन्ने कुरा पनि मैले यो कुराबाट हामी घरमा चाहिँ हुनुपर्छ। अनि घरमा भएको त्यो अलौकिक शक्ति महिमाको कुराहरू हामी बाइबलमा अरू ठाउँमा पनि धेरै छन्, तर मैले त्यो कुराहरूलाई जस लिएन र घरमा चाहिँ हुनुपर्छ। घरमा परिवार हुन्छन् होइन, अनि भनेपछि एउटा घर भन्ने बित्तिकै एउटा कुरा चाहिँ भौतिक रूपमा बनिएको एउटा घर हुन्छन् भनेदेखि अर्को चाहिँ हामी एउटा पारिवारिक रूपमा र करारमा स्थापित र घर चाहिँ हुन्छ भनेदेखि हामी त्यो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले हामीलाई यी सबै कुराहरूमा चाहिँ आशिष दिउन् है। मैले यो समयमा यो कुरालाई हेरिराखेको छु। अनि आज हामी विशेष गरी सबै ठाउँहरूबाट होइन, 30-31 ठाउँहरूबाट हामीले यदि यो जुममा चाहिँ हामी सबै परिवार चाहिँ एउटा सहभागी भएका कुराहरूलाई मैले देखिरहेको छौँ। अघिल्लो दिनहरूमा पनि हामीले त्यो कुरा सहभागिता हामी जनाएका छौँ। हामी सबै घर घरानामाहरू चाहिँ जोडिएका छन् भनेदेखि सबै घर घरानामा चाहिँ परमप्रभुको भय आएको छ। मैले अघि उपदेशक 12:13 पदमा भने जस्तै सबै मानिसमा चाहिँ एउटा परमेश्वरको भय र सबै मानिसले परमेश्वरको आज्ञा पालन गर्नु नै सबै मानव जातिको, मानिस जातिको कर्तव्य, सारा मानिस जातिको कर्तव्य हो भनेर भनेपछि हाम्रो कर्तव्य चाहिँ उहाँलाई आदर गर्नु, उहाँको आज्ञाहरूलाई र पालन गर्नु, उहाँको भय मान्नु नै परमेश्वरको इच्छा चाहिँ यो हो। हामीले नयाँ नियममा आएर धेरै कुराहरू पाउँछौँ। सबै अवस्थाहरूमा प्रभुलाई धन्यवादी दिनु, यीशुमा रहिरहनु, यीशुलाई हेर्नु चाहिँ परमेश्वरको इच्छा हो भनेर भन्छ नि त होइन। अनि त्यसै गर्दाखेरि हामी त्यो प्रकारले चाहिँ अगाडि बढ्न सकौँ। विशेष गरी यो चाहिँ मेरो चाहिँ वचनको शिक्षा भन्दा पनि मैले पाएको आशिष सँगसँगै मलाई यो दिनमा म आफै त्यो ठाउँमा चाहिँ स्थापित हुनुपर्छ। अनि म चाहिँ एउटा कष्टको बाटो भएर म एउटा गइराखेका छु। अनि तर कष्ट भए तापनि म मेरो करारमा चाहिँ म स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई चाहिँ एउटा यो समय चाहिँ एउटा समर्पण गरिराखेका छौँ होइन। आफूले जुन घरमा जोडिएका छौँ, जुन घरमा म जोडिएको छु त्यो घरसँग म चाहिँ रहनुपर्छ अनि भन्ने कुरा चाहिँ मैले यो समय चाहिँ सिकेको छु है। त्यसैले प्रभुलाई धन्यवाद। अघि बाबाले भन्दै हुनुहुन्थ्यो होइन, मलाई प्रभुले उहीँ धादिङमै हुँदाखेरि बोलाउनु भयो। अनि त्यसपछि अनि धादिङमा केही वर्ष सेवा गरिसके पछाडि चाहिँ विशेष म यो ठाउँमा सुरुमै धादिङदेखि यही लाचुकमै तोकेर आएको। 2005मा यो लाचुकमा आएँ। त्यसपछि आएर चाहिँ आजको दिनसम्म म लाचुकमै छु होइन। अनि प्रभुको सेवा गरिरहेको छु। अनि भनेदेखि अघि बाबाले 9को कुरा गर्दा विशेष 10देखि चाहिँ मैले 2010बाट नै र म यो घरानामा जोडेँ। अनि त्योभन्दा अगाडि नै 2005मा म यो ठाउँमा आएँ। म यो ठाउँमा आइसकेका पछाडि बाबा मम्मीहरूसँग त्यो बेलादेखि नै भेटघाट, चिनजान अनि सेवा सङ्गतिमा आउजाउ कुराहरू भइरहेको थियो। जब करार चाहिँ 2010मा बाँधियो अनि त्यहाँदेखि चाहिँ त्यो करारदेखि चाहिँ मलाई लाग्छ म बाहिर गएको छैन। अनि म त्यो कुराहरूले गर्दाखेरि त्यसको प्रतिफल, त्यसको अनि परिणाम स्वरूप चाहिँ हामी परिवारमा आशिष छौँ, मण्डलीमा आत्मिक रूपमा सँगसँगै एउटा शारीरिक रूपमा, भौतिक रूपमा पनि हामी आशिषित भएका कुराहरू छ। त्यसै प्रभुलाई म धन्यवाद दिन्छु। यो मेरो बल र बुद्धिले मात्रै, मेरो मेहनतले मात्रै यो कुराहरू सम्भव थिएन, तर यसमा परिवार अनि सँगसँगै अनुग्रहको मानिसको प्रार्थना, शिक्षा, सिकाइ, समर्पणता अनि सँगसँगै मसँग जोडिएका मेरो मण्डलीका छोराहरूको प्रार्थना, त्यसले गर्दाखेरि चाहिँ म यहाँसम्म आउनका लागि चाहिँ एउटा प्रभुले अनुग्रह गर्नुभएको छ। मानिसहरूले अहिलेसम्म अनि त्यो प्रकारले एउटा विरोध, त्यो प्रकारले घृणा हेला गरेका कुराहरू चाहिँ एउटा छैन। जस प्रभुलाई धन्यवाद, मैले प्रभुको अनुग्रहको कारणले आदर सम्मानका कुरा चाहिँ पाइराखेको छौँ। त्यसैले म यो विश्वास गर्छु तपाईँहरूले पनि हरेकजनाले जुन ठाउँमा हरेक अवस्था परिस्थितिलाई चाहिँ सामना गर्दै प्रभुको सेवा गर्नुपर्छ भनेर आँटिरहनु भएको छ। प्रभुले सबैलाई सम्हाल्नुहुन्छ, प्रभुले सबैलाई त्यो समयमा चाहिँ उच्च पार्नुहुन्छ। म चाहिँ प्रेरित पावलले भनेको त्यो वचन, पत्रुसले भनेको त्यो वचनलाई पनि म याद गर्छु होइन। आफैलाई परमेश्वरको दाहिने बाहुली मुनि आफूलाई विनम्र तुल्याऊ, उहाँले उचित समयमा चाहिँ तिमीहरूलाई चाहिँ उच्च पार्नुहुनेछ भनेर प्रेरित पत्रुसले पनि यो कुराहरू गरेका थियौँ। भनेदेखि त्यसरी नै हामी सबैजनाले यो वचनलाई चाहिँ एउटा जब आफ्नो जीवनमा लागू गर्छौँ, निश्चित रूपमा प्रभुले तपाईँ हामी सबैजनालाई उहाँको उचित समयमा हामीलाई चाहिँ उच्च तुल्याउनुहुनेछ, उच्च पार्नुहुनेछ भन्ने विश्वास पनि म गर्दछु र तपाईँहरूलाई पनि त्यो विश्वासमा अगाडि बढ्नका लागि पनि म आग्रह गर्न चाहेँ। अनि यो शिक्षाको क्रममा अथवा यो आशिष सेयरिङ गर्ने समय मैले यो कुराहरू राखेँ। हुन्छ, धन्यवाद होस्। यो समयमा म मेरो समयलाई यहीँ राख्छु। मैले जति पनि कुराहरू राखेका छौँ त्यो सबै कुराहरूको लागि परमेश्वरलाई धन्यवाद। म बाँकी समय फेरि पनि बाबालाई नै अथवा श्यामा दिदीलाई नै म दिन चाहन्छु। हुन्छ, धन्यवाद सबैलाई। परमेश्वरले जय मसीह।
आमेन। परमेश्वर भएको होस्। हामीहरू ओबेद एदोमको बारेमा हामीले धेरै चर्चा गरिराखेका छौँ र पास्टर दानियलले पनि धेरै कुराहरू फेरि रिक्याप पनि गर्नुभयो है। अनि हामीले त्यहाँबाट पनि धेरै कुरा सुनेका छौँ र विशेष गरेर ओबेद एदोमको घरमा आएका आशिषहरू, किन आशिष आयो भन्ने कुराहरूलाई हामीले ध्यान दिइराखेका छौँ। आशिष आउनको कारण चाहिँ के हो त? परमेश्वरको करारको सन्दुक। आमेन। र परमेश्वरको करारको सन्दुक अबिनादाबको घरमा आउँदाखेरि त्यसले कस्तो प्रभाव पारेको थियो र दाउदको घरानामा हुँदाखेरि त्यसले कस्तो प्रभाव पारेको थियो, अनि त्यसपछिबाट ओबेद एदोमको घरमा रहँदाखेरि करारको सन्दुकले कस्तो प्रभाव पार्यो र साथसाथै करारको सन्दुक पलिस्तीहरूको हातमा रहँदा साथमा रहँदाखेरि पलिस्तीहरूको दशा कस्तो भएको थियो र त्यो करारको सन्दुकको प्रभाव कस्तो भएको थियो भन्ने बारेमा पनि हामीले धेरै बुझिसकेका छौँ। र अब हामीले हेर्नुपर्ने कुराहरू, हामीले जान्नुपर्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ कि अब त्यो करारमा, त्यो उपस्थितिमा हामीले प्रवेश गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू पहिलो सामुएलको किताब 6 अध्यायको 7 देखि 14 सम्म हामीले कहिले पनि नभुलाउँ यसलाई। र त्यहाँनिर गएर हामीले हेऱ्यौँ भनेदेखि धेरै कुराहरू हामी पाउँछौँ र आउने दिनहरूमा पनि हामी सिक्दै जान्छौँ। र म फेरि पनि एउटा रिमाइन्ड गराउन चाहन्छु र म फेरि पनि एउटा पास्टर दानियलले भन्नुभएका कुराहरूमा यसलाई म सम्झनाको रूपमा पनि राख्न चाहन्छु। अब एउटा नयाँ गाडा तयार गर अनि दुईवटा दुध दिने गाईहरू ल्याऊ जसलाई कहिल्यै जुवा लगाइएको छैन। तिनीहरूलाई गाडामा जोत र तिनीहरूका बाछाहरूलाई घरमा राख। त्यसपछि परमप्रभुको करारको सन्दुकलाई गाडामा राख। अपराध बलिको रूपमा फर्काउन लगिएका सुनका वस्तुहरू एउटा बाकसमा राखेर सन्दुकको छेउमा राख। त्यसपछि त्यसलाई पठाइदेऊ। हेर, यदि त्यो आफ्नै देश बेतसेमेसतर्फ जान्छ भने, है, त्यो आफ्नै देश बेतसेमेसतर्फ जान्छ भने, है, याद गर्नुहोस्, यदि त्यो आफ्नै देश बेतसेमेसतर्फ जान्छ भने त्यो गाडालाई कसैले पनि हाँकेको छैन, है। त्यो गाडामा सन्दुक राखेर सुनको मुसाहरू बनाएर, लड्डुहरू बनाएर बाकसमा राखेको छ सगुनको रूपमा।
है, एउटा गिफ्टको रूपमा। त्यसपछिबाट करारको सन्दुक नयाँ गाडामा राखेर दुना गाईहरूले अगुवाई गरेको छ। अनि यहाँ के भन्दछ हेर, यदि त्यो आफ्नै देश बेतसेमेस, बेतसेमेस भनेको हाउस अफ the सन है, अ टेम्पल अफ सन है, अर्थात् सूर्यको घर, प्रकाशको घर है। अनि त्यहाँ चाहिँ के भन्छ भने त्यो सूर्यलाई पूजा गर्ने ठाउँ है, जहाँनिर उज्यालो छ, प्रकाश छ, त्यो देशमा जान्छ भने हामीमाथि आएको यो विपत्ति परमेश्वरकै हातबाट आएको हो भन्ने बुझ्नेछौँ है। भनेपछि परमेश्वरबाट पनि विपत्ति आउँदो रहेछ है। यहाँनिर हामी पाउँछौँ परमेश्वरबाट पनि हामीमा के गर्दो रहेछ, विपत्ति आउँदो रहेछ। तर किन आउँदो रहेछ भनेदेखि परमेश्वरको करारलाई हामीले अवहेलना गरेको कारणले, परमेश्वरको करारलाई बेवास्ता गरेको कारणले, परमेश्वरको सन्दुकलाई बेवास्ता गरेको कारणले गर्दाखेरि के आउँदो रहेछ, त्यहाँनिर विपत्ति पनि आउँदो रहेछ है। कतिचोटि हाम्रो जीवनमा हामीले शैतानलाई दोष लगाइराखेको हुन्छौँ, दुष्टलाई दोष लगाइराखेको हुन्छौँ है। तर परमेश्वरले हाम्रो जीवनमा जुन बोलावट दिनुभएको छ, जुन अभिषेक दिनुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ, त्यो कामहरूलाई हामीले अवहेलना गर्दै गर्दाखेरि पनि हामीलाई के गर्दो रहेछ, चाहिँ विपत्ति आउँदो रहेछ है। हामीले मत्तीको किताबमा पनि हामी देख्छौँ, त्यहाँनिर चाहिँ के गर्छ, अल्छे नोकर र स्याबास, यहाँ त्यहाँ स्याबासी पाउने नोकरको बारेमा पनि हामी देख्छौँ है। जो विश्वासयोग्य छ, सानो कुरामा विश्वासयोग्य छ र उसले के गरेको छ, ठुलो कुराहरू पाएको हामी त्यहाँनिर देख्दछौँ। आमेन। अनि त्यसपछिबाट यदि त्यसो भएन भने यो केवल संयोग मात्र थियो भन्ने थाहा पाउँछौँ। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले मण्डलीमा, हाम्रो घरमा, परिवारमा भइराखेका कुराहरू के हो त है, किन परमेश्वरले इच्छा गर्नुभए अनुसार भएको छैन भन्ने कुराहरूमा हामीले जाँच गर्नुपर्ने, हामीले थाहा गर्नुपर्ने। मानिसहरूले त्यही गरे, तिनीहरूले दुईवटा दुध दिने गाईहरूलाई गाडामा जोते र बाछाहरूलाई घरमै राखे। तिनीहरूले परमप्रभुको सन्दुकलाई गाडामा राखे र सुनका मुसा र ट्युमरका प्रतिमाहरू भएको बाकसलाई पनि त्यससँगै राखे। गाईहरू सिधै बेतसेमेस जाने बाटोतर्फ लागे। तिनीहरू रमाउँदै गए, दायाँ बायाँ कतै मोडिएनन्। पलिस्ती शासकहरू तिनीहरूलाई बेतसेमेसको सीमासम्म पछ्याउँदै गए। बेतसेमेसका मानिसहरू उपत्यकामा गहुँ काटिरहेका थिए। बेतसेमेसका मानिसहरू चाहिँ उपत्यकामा के गरिरहेको थिए? गहुँ काटिरहेका थिए। आमेन। गहुँ भन्ने बित्तिकै के देखाउँदछ? त्यसले रोटीको एउटा र मेटेरियल देखाउँछ है। गहुँबाट के बनाइन्छ? रोटी बनाइन्छ। र उनीहरूले गहुँ काटिराखेको थिए, अर्थात् हार्भेस्ट गरिराखेको थिए, गहुँको कटनी गरिराखेको थिए। तिनीहरूले आँखा उठाएर सन्दुक देखे र अत्यन्त आनन्दित भए। ती मानिसहरू जसले मेहनत गरिराखेको थिए, परिश्रम गरिराखेको थिए, हार्भेस्ट गरिराखेको थिए, कटनी गरिराखेको थिए, तिनीहरूले सन्दुकलाई देख्ने बित्तिकै के भए? उनीहरू, बाइबलले भन्दछ, उनीहरू आनन्दित भए। हालेलुया। हामीहरू परमेश्वरको वचनमा र परमेश्वरको प्रतिज्ञामा, परमेश्वरले दिनुभएका कुराहरूमा हामीहरू आनन्द मनाउन सक्नुपर्छ। गाडा यहोशू बेतसेमेसीको खेतमा पुगेर रोकियो। त्यहाँ एउटा ठुलो ढुङ्गा थियो। मानिसहरूले गाडाको काठ चिरेर गाईहरूलाई परमप्रभुको निम्ति होमबलि चढाए। आमेन। अब त्यहाँनिर हामी गाईहरूलाई के गरेको छ, त्यो चाहिँ यहोशू बेतसेमेसीको खेतमा पुगेर रोकियो। त्यहाँनिर कहाँ कहाँ रोकिएको छ? करारको सन्दुक खेतमा रोकिएको छ। खेतमा के हुन्छ? उत्पादन हुन्छ। खेतमा के हुन्छ? त्यहाँनिर खेती गरिन्छ। खेतबाट के आउँछ? मानिसहरूको रोजीरोटीका कुराहरू आउँछ, वर्षभरि खानेकुराहरू आउँछ, अन्न बालीका कुराहरू आउँछ। खेत भन्ने बित्तिकै तपाईँ र मैले मेहनत गर्ने कुराहरू हो। आमेन। अनि त्यहाँनिर के गरेको छ? गाडा चाहिँ त्यहाँनिर गएर रोकिएको छ। त्यहाँनिर गएर रोकिएर मानिसहरूले त्यत्तिकै त्यो गाडालाई त्यहाँ भएर बेतसेमेसमा भएको मानिसहरूले गाडालाई त्यत्तिकै लिएर चाहिँ करारको सन्दुकलाई निकालेन, तर त्यहाँनिर एउटा विधि थियो।
त्यहाँनिर करारको सन्दुकलाई लाने पनि विधि छ र करारको सन्दुकलाई रिसिभ गर्ने पनि के छ, विधि छ, ए विधि छ है। र त्यहाँ एउटा ठुलो ढुङ्गा थियो है। मानिसहरूले गाडाको काठ चिरेर गाईहरूलाई परमप्रभुको निम्ति के गरे, होम बलि चढाए भनेर भन्दछ। आमेन। अनि त्यो जुन नयाँ गाडा थियो त्यो नयाँ गाडालाई नै काटेर के गरे उनीहरूले, त्यहाँ ढुङ्गा छ, त्यहाँ ढुङ्गा भनेको तपाईँलाई याद होस्, हामीलाई याद होस्, ढुङ्गा भनेको चाहिँ के हो त, चट्टान है। ख्रिस्ट नै हाम्रो को हुनुहुन्छ, चट्टान हुनुहुन्छ। त्यही ढुङ्गामा चाहिँ उनीहरूले के गरेको छ, त्यहाँनिर एउटा वेदीलाई स्थापना गरेको छ र त्यहाँनिर होम बलि पनि चढाएका कुराहरू हामी देख्छौँ। यहाँनिर उनीहरूले वेदी स्थापना गर्यो भनेर लेखेको छैन, तर हामीले परमेश्वरको वचनबाट साङ्केतिक भाषाहरू र परमेश्वरको वचनबाट आउने प्रकाशका कुराहरू, परमेश्वरको वचनबाट के भन्दैछ भन्ने कुराहरूलाई हामीले बुझ्न अति नै जरुरी हुन्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट त्यहाँनिर के भएको छ, मानिसहरूले गाडाको काठ चिरेर गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए। जसले त्योनिर के गरेको छ, त्यहाँनिर गाडालाई हाँकेको छ है, त्यो गाडालाई बोके, करारको सन्दुकलाई बोकेको छ, गाडालाई लगेर गएको छ र उसको जीवन चाहिँ यहाँनिर के छ, एकदमै चुनौतीपूर्ण छ। हामीहरू अस्ति पनि मैले भन्दै थिएँ, हामीहरू सङ्गतिमा जानु, भेटघाट गर्नु, गीत गाउनु भन्ने कुराहरू त्यो सबैले गरिराखेको हुन्छ है। हामी विश्वासीहरू सङ्गति गर्नको लागि हामी एकदम एक्साइटेड हुन्छौँ, तर परमेश्वरको उपस्थिति बोकेर जानु चाहिँ हाम्रो जीवनसँग के छ, चुनौती छ है। जसरी यहाँनिर दोहोना गाईहरू, त्यसको बारेमा पछि पनि हामी सुन्छौँ, कुनै न कुनै प्रभुका जनहरूले त्यहाँ ल्याउनुहुन्छ है। दोहोना गाईहरू सायद भोलिको दिनमा हामी त्यो कुराहरू हामी सुन्छौँ है। त्यहाँनिर दोहोना गाईहरूलाई के गरेको छ, बच्चाहरूबाट अलग गरेको छ है। त्यसपछि एउटा उनीहरूको त्यहाँनिर दुध दिने समयहरू हुन्छ होइन, आफ्नो आम बच्चालाई खुवाउने समयहरू हुन्छ, थुप्रै। तर त्यहाँनिर के गरेको छ, अन्तमा गएर के गरेको छ, उनीहरूलाई मारेका कुराहरू छ। किनभने उनीहरूले के गरेको छ, करारको सन्दुकलाई बोकेर लगेको छ। यहाँनिर म सबैजनालाई यो एउटा प्रार्थना सहित एउटा हाम्रो चुनौती पनि हो। आजको दिनमा परमेश्वरले हाम्रो जीवनमा नयाँ कामहरू गर्नुभएको होस्। हामी सङ्गति गर्नको लागि हामी एकदमै तयारी हुन्छौँ, तर सङ्गतिद्वारा आएको परमेश्वरको सेवा गर्नको लागि, परमेश्वरको करारको सेवा गर्नको लागि, परमेश्वरको उपस्थितिको सेवा गर्नको लागि चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ, अति नै चुनौतीपूर्ण हुन्छ। सेवकाई गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवन नै के हुन्छ, एउटा बलिको रूपमा अर्पण गरिनुपर्ने कुरा हुन्छ। जसरी त्यहाँनिर गाईहरूलाई चाहिँ के गरेको थिए, होम बलि चढाएका कुराहरू हामी पाउँछौँ। र त्यहाँनिर के हुन्छ, हाम्रो जीवन चाहिँ के हुन्छ, एउटा बलिदानको रूपमा हामीहरू अर्पण गर्न सक्नुपर्छ। हालेलुया। हामीहरू सङ्गति गर्नको लागि हामीलाई सजिलो हुन्छ, गीत गाएर, आराधना गरेर, प्रार्थना गरेर होइन, हामी भोज खाएर, वनभोज खाएर, विभिन्न कार्यक्रमहरू गरेर है, एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ है, असल हुन्छ। अनि कस्तो भयो, आजको सङ्गति एकदम राम्रो भयो, आजको सङ्गति कस्तो भयो, एकदम राम्रो भयो, तर आजको सेवा कस्तो भयो भनेर भन्यो भनेदेखि ठिकै भयो। आजको सेवा कस्तो भयो, ठिकै भयो, तर सङ्गति कस्तो भयो, एकदम राम्रो भयो। किनभने सङ्गतिमा नाचगान थियो, सङ्गतिमा के थियो, रमाइलो कुराहरू थियो, डान्सहरू थियो होइन, अनि नयाँ नयाँ एक्टिभिटिजहरू थियो, संसारमा भएका कुराहरू है, त्यो ल्याएर गीत सङ्गीतका कुराहरू हामीले त्यहाँनिर गरेका थियौँ, नाटकहरू गरेका थियौँ, ड्रामाहरू गरेका थियौँ है, थुप्रै काम कार्यक्रमहरू गऱ्यौँ, सङ्गति राम्रो भयो है। तर सेवकाई कस्तो भयो आज भनेर भन्यो भने ठिकै भयो। वचनबाट तपाईँले के आशिष पाउनुभयो, के पो पाएछ मैले त बिर्स्यो है। वचनबाट के शिक्षा पाउनुभयो भन्यो भनेदेखि है, त्यहाँबाट के हुन्छ, ए मैले अघि भर्खर सम्झेको थिएँ फेरि बिर्सेँ होइन, यहाँ घाँटीमा आइरहेछ, मुखमै आइरहेको छैन है। भनेदेखि आज तपाईँ र मेरो जीवन सङ्गतिको लागि बनिएको होइन प्रिय, तर आज तपाईँ र मेरो जीवन चाहिँ के हो, परमेश्वरको सेवाको निम्ति बनिएको हो, परमेश्वरको करारको सन्दुक बोक्नको लागि, परमेश्वरको उपस्थिति बोक्नको लागि बनिएको हो। जब तपाईँ र म परमेश्वरको उपस्थिति बोक्नको लागि हुन्छौँ भनेदेखि तपाईँ र मेरो जीवन के हुन्छ, एउटा चुनौतीपूर्ण हुन्छ। परमेश्वरले आजको वचनको सेवकाईमा आशीर्वाद दिनुभएको होस्। पास्टर दानियललाई पनि धेरै धेरै धन्यवाद। पास्टर दानियलको जीवनबाट यी सबै कुराहरू हामीले देखेका छौँ, कस्तो चुनौती, अझै पनि चाहिँ चुनौतीपूर्ण जीवन चाहिँ उहाँले त्यहाँ जिराख्नु भएको छ।
र पास्टर दानियलसँग जति पनि लाचोकमा सालोम एपोस्टोलिक हाउसमा खडा हुनुभएका छोराछोरीहरू छ, उहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। म छोराछोरीहरूलाई पनि उत्साह दिन चाहन्छु, तपाईँको आफ्नो बुवासँग एकदम खडा हुनुहोस्। तपाईँको बुवा त्यो ठाउँमा चुनौतीपूर्ण सेवकाई गरिराख्नु भएको छ। उहाँले अरू कुराहरूमा व्यावहारिक व्यापार व्यवसाय त छँदैछ, त्यो घरको लागि खानपिनको लागि छँदैछ, तर त्योभन्दा पनि ठुलो ती सबै कुराहरू गर्नको लागि एउटै कुरा छ, उहाँले त्यो ठाउँमा परमेश्वरको उपस्थितिलाई स्थापित गर्दै हुनुहुन्छ। जो जतिजना तपाईँ त्यो घर घरानासँग तपाईँ खडा हुनुहुन्छ, पास्टर निश्चल अनि पास्टर दानियलसँग खडा हुनुहुन्छ, निश्चित रूपमा परमप्रभुले ओबेद एदोमका आशिषहरूद्वारा तपाईँको जीवनलाई परमेश्वरले भर्नुहुनेछ। हालेलुया, आमेन। परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र अन्तमा म घोषणा गर्न चाहन्छु कि परमप्रभुले हाम्रो जीवनमा हाम्रो घर घराना परमेश्वरले यो समयमा ओबेद एदोमको घर हाम्रो घर बनोस्। हरेक परिवार परमेश्वरको उपस्थितिको वासस्थान बन्न सकोस्। हरेक परिवारमा परमेश्वरको वचनको घोषणा हुन सकोस्। हरेक परिवारमा हरेक घर चाहिँ प्रार्थनाको घर बन्न सकोस्। हालेलुया, हालेलुया। जसै हामी परमेश्वरको वचनहरू घोषणा गर्छौँ, जसै हामी परमेश्वरको वचनबाट हामी भजन सङ्ग्रहबाट हामी पढ्छौँ, हाम्रो जीवनमा पश्चातापी जीवनहरू, आराधनाको जीवनहरू, प्रार्थनाको जीवनहरू, भक्तिपूर्ण जीवनहरू हामीमा बनिरहन सकोस्। हालेलुया। परमेश्वरको मण्डलीमा परमेश्वरले आफ्नो मानिसहरूलाई ल्याउनु भएको, उत्तर दक्षिण पूर्व पश्चिमबाट परमप्रभुले चुन्नुभएका मानिसहरूलाई परमेश्वरले ल्याउनु भएको छ। हालेलुया, हालेलुया। परमप्रभुको आशिष तपाईँसँग र तपाईँका मानिसहरूसँग, तपाईँको घरसँग, तपाईँको परिवारसँग, तपाईँको व्यवसायसँग, तपाईँले गर्नुभएका हरेक काम कुराहरूसँग परमेश्वरको आशिष र परमेश्वरको उपस्थिति बनिराखेको होस्, येशू प्रभुको शक्तिशाली नाउँमा। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामीहरू प्रभुको मेचमा जानेछौँ र प्रभुको मेचको लागि म पास्टर ललितालाई म स्वागत गर्दछु। पास्टर ललिता, तपाईँलाई स्वागत छ प्रभुको मेचको लागि।
हुन्छ, परमेश्वरलाई।